यदि हामी कुनै ठाउँमा जान्छौँ, कुनै फिल्डमा जान्छौँ, कुनै फिल्डमा जाँदाखेरि हाम्रो साथीभाइहरूले हामीलाई भन्नेछ, ल साथीभाइ यो हाम्रो जग्गाको सेप कस्तो छ, यो जग्गाको एरिया कसरी निकाल्न सकिन्छ भनेर हामीले सोध्न सक्छ। त्यति बेला चाहिँ हामीले सपोज मानौँ त्यो जग्गा राइट एङ्गल ट्रायङ्गल छ भने हामीले के भन्छ भने यो राइट एङ्गल ट्रायङ्गल हामीले पाइथागोरस थियोरम अनुसार निकाल्न सकिन्छ। पाइथागोरस थियोरममा के भनेको छ भने राइट एङ्गल ट्रायङ्गलमा चाहिँ half base into height by half base into height गरेपछि हाम्रो राइट एङ्गल ट्रायङ्गलको एरिया निस्किन्छ। यसै आइसोसेलिस ट्रायङ्गलको चाहिँ तपाईँको पनि हुन्छ हाफ बेस इन्टु हाइट, यो गरेर आइसोसेलिस ट्रायङ्गल पनि हाम्रो एरिया निकाल्न सकिन्छ। तर जग्गाहरू सधैँ आइसोसेलिस ट्रायङ्गलमा हुँदैन, जग्गाहरू सधैँ राइट एङ्गल ट्रायङ्गलमा हुँदैन। जग्गाहरू धेरै जसो जग्गाहरू इरेगुलर सेप हुन्छ, जग्गाहरू धेरै जसो तपाईँको जिगज्याग टाइपको हुन्छ। यस्तो जिगज्याग टाइपको जग्गाहरू, यस्तो इरेगुलर सेप भएको जग्गालाई हामीले एउटा फर्मुलाबाट निकाल्न सकिन्छ। त्यो फर्मुला हामी हेरोन्स फर्मुला भन्छ। हेरोन्स फर्मुला आज हामी यस युट्युब च्यानलमा त्यसबारे हामी डिस्कस गर्नेछौँ र यसबाट हामी कसरी जिगज्याग टाइप जग्गाको एरिया क्यालकुलेट गर्न सकिन्छ त्यो बारे हामी छलफल गर्छौँ। त्यसैले साथीहरू, म विनय पिया यस पिया इन्जिनियर युट्युब च्यानलमा तपाईँ सबैजनालाई म हार्दिक हार्दिक स्वागतम गर्न चाहन्छु। सपोज एउटा एबिसी भन्ने इरेगुलर ट्रायङ्गल छ जसको एबी को साइड ए छ भने बिसी को साइडको लम्बाइ बी छ भने सिए को लम्बाइ सी छ भने according to the Heron's formula area भनेको under square root S bracket S minus A into S minus B into S minus C हुन्छ, जहाँ एस भनेको तपाईँको सेमी पेरिमिटर भन्ने बुझिन्छ। सेमी पेरिमिटरको फर्मुला यहाँ के छ भने S is equal to A plus B plus C को डिभाइड बाई 2 भनिन्छ। अब पेरिमिटर भनेको के हो त? यो पेरिमिटरको मिनिङ के हो त? पेरिमिटर भनेको के बुझिन्छ भने जस्तै कि कुनै एउटा सर्कल छ, त्यो सर्कलको बाहिर बाहिर जुन सर्कमफरेन्स छ त्यसको वरिपरि हामी बाहिर घिर्यो भने, बाहिर घुम्यो भने जुन टोटल डिस्टेन्स हुन्छ त्यसलाई नै हामी पेरिमिटर भन्छ। जस्तै कि यहाँ एउटा रेक्टेङ्गल छ जसको लम्बाइ एबी बिसी सिडी डिए छ। यो टोटल डिस्टेन्सबाट हामी बाहिर घुम्दै घुम्दै गयो भने, टोटल डिस्टेन्स नाप्यो भने यो AB plus BC plus CD plus DA नै यसको पेरिमिटर हो। यसै गरी यो इरेगुलर ट्रायङ्गल छ जसको लम्बाइ AC plus CB plus BA, यो टोटल बाहिर डिस्टेन्सलाई जोड्ने हो भने यसको टोटल डिस्टेन्सलाई नै पेरिमिटर भन्छ। तर यहाँ हामीले एस भनेको पेरिमिटर भनेको होइन, या एस भनेको हामीले सेमी पेरिमिटर हुन्छ। सेमी पेरिमिटर भनेको पेरिमिटरको आधालाई सेमी पेरिमिटर भन्छ। त्यसैले हामीले यहाँ के लेखेको छ भने distance A plus B plus सीलाई divide by 2 गरेको भएकोले यसलाई हामीले सेमी पेरिमिटर भनेको हो। सपोज हामीले फिल्डमा एउटा इरेगुलर अथवा जिगज्याग टाइपको जग्गा ल्यान्ड हामीले भेटायौँ। त्यो जिगज्याग, त्यो इरेगुलर ल्यान्डको नाम हामीले सपोज ABCDE राख्यो। अब यो इरेगुलर जुन जग्गा छ त्यो जग्गालाई हामीले के गर्छ भने यिनी प्रत्येकलाई हामी ट्रायङ्गलमा हामीले डिभाइड गर्छौँ। जस्तै कि हामीले एबाट डी पोइन्टमा हामीले डायगोनल लियो र हामीले ट्रायङ्गल बनायो AED। यसै गरी हामीले बी पोइन्टबाट र डी पोइन्टबाट एउटा डायगोनल लियो अनि हामीले यसलाई ADB हामीले यसको ट्रायङ्गल बनायो। यसै गरी BCD गरेर हामीले अर्को ट्रायङ्गल बनायौँ भने यस तपाईँको इरेगुलर जुन जग्गा छ, इरेगुलर जुन ल्यान्ड छ, यो ल्यान्डमा हामीले तिनवटा ट्रायङ्गल बनाएर हामीले हेरोन्स फर्मुलाबाट हामीले यसको एरिया निकाल्न सकिन्छ। सपोज पहिलो ट्रायङ्गल हामी लियौँ ट्रायङ्गल ABD, जसको एबीको लेन्थ 3 मिटर छ भने, एडीको लेन्थ 5 मिटर छ भने, बिडीको लेन्थ तपाईँको 4 मिटर छ भने यसको सेमी पेरिमिटर हुन्छ तपाईँको 6 मिटर अनि यसको एरिया हुन्छ हेरोन्स फर्मुला अनुसार S under square S, S minus A, S minus B, S minus C total गर्दाखेरि यसको एरिया हुन्छ 6 मिटर स्क्वायर हुन्छ। यसै गरी अर्को ट्रायङ्गल ल्याउँ, ट्रायङ्गल BCD, जसको बिसीको लम्बाइ छ 3 मिटर, सिडीको लम्बाइ छ 3 मिटर अनि डिबीको लम्बाइ छ 4 मिटर। त्यसरी हिरोन्स फर्मुला अनुसार तपाईँको यसको एरिया हुन्छ 4.47 मिटर स्क्वायर हुन्छ। यसै गरी अर्को ट्रायङ्गल लिउँ। अर्को ट्रायङ्गल सपोज एडिई, जसको एडीको लम्बाइ छ 5 मिटर, एईको लम्बाइ छ 2 मिटर र इडीको लम्बाइ 4 मिटर छ भने यसको पेरिमिटर हुनेछ टोटल 5.5 मिटर अनि यसको एरिया हुन्छ तपाईँको हिरोन्स फर्मुला अनुसार 3.8 मिटर स्क्वायर हुन्छ। अब टोटल एरिया हुन्छ A1 plus A2 plus A3, यो तिनटै एरिया जोडेपछि यसको टोटल एरिया हुन्छ 14.27 मिटर स्क्वायर हुन्छ। यसरी साथीहरू, हामीले इरेगुलर लेनको अथवा जिगज्याग टाइपको लेनलाई हामीले आफ्नो हिरोन्स फर्मुलाद्वारा यो एरिया निकाल्न सजिलो तरिकाले एरिया निकाल्न सकिन्छ। यसरी हामीले कुनै पनि इरेगुलर, कुनै पनि जिगज्याग टाइपको जग्गालाई हामीले हिरोन्स फर्मुलाद्वारा यसको एरिया सजिलो तरिकाले निकाल्न सकिन्छ। मानौँ सपोज यो कुनै इरेगुलर जग्गा छ, कुनै यो जिगज्याग टाइपको जग्गा छ भने यसलाई हामी के गर्छौँ भने नम्बर अफ ट्रायङ्गल्समा डिभाइड गरिदिन्छौँ। नम्बर अफ ट्रायङ्गलमा डिभाइड गरेर हामी हिरोन्स फर्मुला लगाएर हामी सजिलो तरिकाले यसको एरिया निकाल्न सकिन्छ। तर ट्रायङ्गल बनाउनको लागि पनि एउटा यसको प्रोपर्टिजहरू हुन्छ। त्यो ट्रायङ्गलको पनि एउटा लिमिटेसन हुन्छ, जुन लिमिटेसनबाट हाम्रो ट्रायङ्गल बन्छ। मानौँ हामीलाई थाहा छ ट्रायङ्गल बन्न तिनवटा साइड कनेक्टेड हुनुपर्छ। त्यो तिनवटा साइडमध्ये पनि दुईवटा साइड यदि मानौँ हामीले दुईवटा साइड जोडेर थर्ड साइडभन्दा ग्रेटर हुन्छ भने बल्ल ट्रायङ्गल बन्छ, नत्र त्यो ट्रायङ्गल बन्दैन। सपोज मानौँ एबिसी पनि एउटा ट्रायङ्गल छ भने जसको लम्बाइ एबी 1 मिटर, बिसी 2 मिटर अनि एसी 3 मिटर छ भने अब हामीले 3 र 2 जोड्यो भने 5 हुन्छ भने त्यसको थर्ड साइडसँग 1 मिटर ग्रेटर छ भने यो ट्रायङ्गल भयो। अब यसै गरी 3 र 4, 3 र 1 जोड्यो भने 4 मिटर हुन्छ भने 4 अर्को साइडसँग कम्पेयर गर्ने 2 मिटर छ भने यो ग्रेटर छ भने यो पनि भयो। तर के हुन्छ भने तपाईँको 2 र 1 जोड्यो भने 3 मिटर हुन्छ भने यहाँ 3 भने इक्वल भयो। त्यही भएर यो एबिसी ट्रायङ्गल कुनै हालतमा पनि ट्रायङ्गल बन्दैन। यसमा चाहिँ हिरोन्स फर्मुला पनि लागु हुन सक्दैन, किनकि त्यो ट्रायङ्गल नबनेपछि हिरोन्स फर्मुलाले यो एरियालाई क्यालकुलेट गर्न सक्दैन। यसै गरी सपोज एउटा ट्रायङ्गल लिउँ, मानौँ एबिसी एउटा ट्रायङ्गल छ भने यसको लम्बाइ एबी 3 मिटर, बिसी 4 मिटर अनि एसी 5 मिटर छ भने अब यसलाई चेक गरौँ। मानौँ 3 प्लस 5 8 भयो, यसको थर्ड साइडसँग ग्रेटर छ। यसै गरी 5 प्लस 4 9 भयो, 9 त्यसको थर्ड साइडसँग ग्रेटर छ। यसै गरी तपाईँको 3 प्लस 5 8 4 भने अब यो चाहिँ ट्रायङ्गल हुन्छ। यो ट्रायङ्गल बनेपछि हेरोन्स फर्मुलाले यो एरियालाई क्यालकुलेट गर्न सक्छ र यसरी यो एरियाबाट क्यालकुलेट हुँदै गएर हामी कुनै पनि जिगज्याग टाइपको जग्गालाई सजिलो तरिकाले हामीले यसको एरिया निकाल्न सकिन्छ।